राजा सहितको लोकतन्त्रले के फरक पार्छ तपाईँको मेरो जीवनमा? मेरो क्वेसन यहाँ छ।
हजुर।
जब तपाईँले एउटा सेरेमोनियल राजा बनाउनुहुन्छ, उसको पावर केही पनि हुन्न, राइट? भनेपछि राजाले आफ्नो मुद्दाहरू लिएर चुनावमा आउँदा पक्कै पनि एउटा ठुलो पार्टी भएर आउनुहुन्छ, होइन?
हजुर।
र उहाँले त्यहाँबाट यो देश यस्तो द्वन्द्वमा जानु पर्दैन। संविधानमा पनि तपाईँको फेरबदल गर्नको लागि दुई तिहाई चाहिन्छ, जुन दुई पार्टी मिलेर राजाको एउटा पार्टी हुनसक्छ, अरूको एउटा मात्र मात्र तपाईँको जिन्सको आधारमा होइन। किनभने म यसमा के भन्न चाहेँ भने कोही राजाको कोही वंशज नराम्रो निस्किदियो भने के हुन्छ भन्ने प्रश्न पनि त सोच्नु पर्यो नि।
होइन, तपाईँले कुरा भनेको ठिक हो सर, तर चुनावमा छ नि सर, चुनावमा नै हामीले मिलेर जाऊ भनेर भोट दिइरहेछौँ कि। अनि यो तपाईँले भनेको कुरा त कसरी प्र्याक्टिकली हुन्छ त? यहाँ देख्नु भएन, स्पष्ट बहुमत कसैले पाउँदैन हो। मैले पनि सुरुमा बरु यो चाहिँ बरु सिधै चाइनाको जस्तो चाहिँ रसियाको जस्तो भइदिएको भए कम्तीमा चाहिँ निरङ्कुश नै भए पनि कमसेकम देश त विकसित हुन्थ्यो। यत्र धेरै चोर, धेरै फटाहरू, यो एउटा चाहिँ पहिला लौरो लिएर गाउँमा एउटा पुलिस आयो भने गाउँ धान्थ्यो होइन।
एउटा कुरा भन्नु निरङ्कुश
त्यो चाहेको त्यो हो, तर हामीले चाहिँ हजुर हजुर हजुर
निरङ्कुशता जुन आएको छ नि, मेरो कुरा बुझ्नुहोस् एकछिन है। निरङ्कुशता जुन आएको छ, डिक्टेटरसिपको जुन कुरा गर्दै हुनुहुन्छ हजुरले, त्यो कस्तो छ भने चाइनामा पब्लिकली ल्याएको छ सी जिनपिङलाई, कुनै परिवारवादबाट आएको होइन।
हजुर हजुर हजुर।
त्यस्तै पुतिन पनि पब्लिकबाट आएको, कुनै परिवारवादबाट आएको होइन। त्यस्तै नर्थ कोरियामा होइन, तपाईँको परिवारवादबाट आउँदा कस्तो गाह्रो भएको छ। नर्थ कोरिया चाहिँ अहिले खाडलमा परेको छ, गरिबीमा परेको छ। मैले के भन्नु, तपाईँले जुन डिक्टेटरसिपको कुरा गर्दै हुन्छ त्यो पनि पब्लिकबाट आउनु पर्यो कि एउटामा जसमा दम छ, एउटा जसमा जसले केही गर्न सक्छ, जसले गलत कुरालाई ठोक्न सक्छ र सही कुराको लागि स्ट्यान्ड लिन सक्छ, त्यो आउनु पर्यो कि।
गरिबीमा परेको छ। हजुर।
यदि तपाईँले डिक्टेटर पनि खोज्ने हो भने त्यसमा ल्याकत त हुनु पर्यो नि। अब मेरो कन्सर्न के हो भने अहिले राजा ज्ञानेन्द्र 80 वर्षको पुग्नु भयो, ठिक छ, 80 वर्ष पुगिसक्नु भएको छ होइन।
उत्तराधिकारी को?
अब उत्तराधिकारीको
तपाईँले
यो कुरा एकदम महत्त्वपूर्ण हो नि हाम्रो लागि। उहाँ ज्ञानेन्द्र सरकार 50 वर्षको भएको भए त ठिक छ होइन। त्यो कुरा कहाँ हामीले कुरा गर्नुपर्छ भने जसले हाम्रो जीवनमा असर पारोस्
होइन, यहाँ यस्तो छ क्या, हाम्रो मात्रै कुरा भन्दा नि हामी परिचालित पनि छौँ। अब यो बाहिरको देशहरूले हामीलाई हाम्रै कमजोरीमा, हाम्रो नेताहरूकै कमजोरीमा खेलाएको छ क्या, लम्पसार परिदिन्छ। अब जुनसुकै कुरामा पनि उसैसँग गएर कोअर्डिनेसन गर्नुपर्ने, सानोतिनो कुराहरू पनि सबै कुराहरू अलिक डिपेन्डेन्ट भइसके पछाडि सबै कुरामा चाहिँ इन्डियाको चाइनाको इन्ट्रेस्ट पनि कुरा आउँछ हेर्नु होइन। अनि त्यसले गर्दा पनि
यस्तो होइन। मेरो कुरा एउटा कुरा मेरो म भन्छु हजुरलाई, अहिले तपाईँको अवस्था नेपालमा परनिर्भरतालाई कम गर्ने हो पहिलो त। परनिर्भरता कम्ती कसरी हुन्छ? जब तपाईँले आफै प्रडक्सन गर्नुहुन्छ। आफै प्रडक्सन गर्ने भनेको बढी मारवाडीहरू छन् अहिले जसले पैसा बनाएको छ, राइट? अब जसले त्यो जो राम्रो ठाउँमा पुगेका छन् मारवाडीहरू होइन, ठिक छ, उनीहरूलाई तपाईँहरूले के भन्छ चोर फटा भनेर तपाईँले ट्याग दिएर उनीहरूलाई ठोक्न खोज्दै हुन्छ।
हजुर हजुर हजुर।
उनीहरूको के जान्छ? उनीहरू यहाँबाट पैसा लिएर गइदिन्छ, के लाग्छ उनीहरू? भनेपछि तपाईँको परनिर्भरता कम भएन। तपाईँले देशको सिटिजनलाई पनि ठोक्दै हुनुहुन्छ जो अल्पमत, जो तपाईँको माइनोरिटीमा पर्छ होइन। अनि तपाईँले यताबाट तपाईँले छिमेकी देशमाथि पनि डिपेन्डेन्ट हुन चाहनुहुन्न भने तपाईँको रोडम्याप कहाँ छ भन्ने प्रश्न हो कि यहाँ। हामीले यो थाहा हुनु पर्यो नि। तपाईँले अहिले भएका क्यापिटलिस्ट भए होइन, उनीहरूलाई सहयोग गरेर राम्रो इन्डस्ट्रीहरू जसले तपाईँको देशको परनिर्भरता कम्ती गर्छ त्यस्ता इन्डस्ट्रीहरू खोल्नु पर्यो।
हजुर।
ठिक छ। अनि तपाईँको इकोनोमी मजबुत भयो।
जनता चेतना आउनु पर्यो। हो, यहाँ के भएको छ भने मारवाडी भन्ने बित्तिकै इन्डियन भन्ने जुन एउटा त्यो मानसिकता छ, त्यसले गर्दाखेरि पनि मारवाडी भनेको जो यहाँ व्यवसाय गरेर लामो समयदेखि यहीँको अब उ भएर बसेकोहरूलाई नै इन्डियन सोच्ने जुन सोच छ, इन्डियन हुन् यिनीहरू त इन्डियन हो भारतीय हो भन्ने जुन सोच छ, त्यो सोचलाई चाहिँ जनताले पहिला त्यो सोचलाई चाहिँ अलिकति परिवर्तन ल्याउनुपर्छ होइन। अब साँच्चै भन्ने भने अब इन्डियाले यहाँ सबै गरेको कुराहरू चाहिँ त्यो इन्डियाको गभर्मेन्ट लेभलबाट भएको कुरालाई चाहिँ कसैले त्यो इन्च पनि सोच्न सक्दैन, त्यहाँ के भइरहेछ भन्ने कुरा त्यो अनुमान गर्न सक्दैन, त्यो लेभलको चाहिँ हस्तक्षेप छ यो देशमा भने सामान्य कालो वर्णका मारवाडीहरूले जो व्यवसाय गरेर बसेका छन् भने तिनीहरूलाई बिहारी इन्डियन सोचेर यो मारवाडीले खायो मारवाडीले सिद्धायो भन्दाखेरि त्यो कुरामा चाहिँ अब भनौँ न हामी पहाडीहरू त्यो कुरामा पनि करेक्सन हुनुपर्छ, हामीमा पनि त्यो समस्या हो सोचमा, किनभने उनीहरू त व्यवसाय गरेको छ, कतिले एसेम्बल गरे होला, कतिले प्रोडक्सन गरे होला, कतिले ट्रेडिङ बिजनेस गरे होला, कन्ट्रिब्युसन त डेफिनेटली यही देशको लागि गरेको छ, यही देशको लमा बसेर काम गरेको छ, यसैको देशलाई ट्याक्स दिइरहेको छ होइन। अब प्रोफिट एउटा कम्पनीको नियम अनुसारको राखेको प्रोफिट खाछ होइन। अब रह्यो कुनै अन्डर इन्भोइसमा गर्यो या भन्सार छल्यो इलिगल गर्यो, त्यो कुराको त नियमन गर्ने नेपाल सरकारकै आफ्नै संयन्त्र छ, त्यसले त फलो गरिहाल्छ नै होइन।
त्यही सही कुरा हो।
त्यसमा आफू बिग्नु भएन, अब सरकारै बिग्दियो भने व्यापारीसँग त व्यापारीले त खेल्छ नि होइन। अनि त्यो कुराको फ्रस्ट्रेसन चाहिँ एकैचोटि उही मारवाडीलाई लडेर उ गरेर भने त्यहाँ त त्यो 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 कुराको यदि त्यो चाहिँ खेल्ने खालको तरिकाले जान्छ भने त पहाडी मूलको व्यापारीले पनि त खेलिरहेछ नि होइन। अब त्यो सूर्यबहादुर थापा जस्तो बिजनेसम्यानले पनि खेलेको छ, पशुपति शमशेरले पनि खेलेको छ होइन। अब अहिले विनोद चौधरी आयो, अब विनोद चौधरीले पनि खेले होला। अब त्यो खेल्ने ठाउँ किन दिने त होइन? सानो एउटा चाहिँ तपाईँको चाहिँ न्यु रोडको पछाडिपट्टि बसेको सानो एउटा माडेको कपडा पसलदेखि लिएर अब उस्तै पऱ्यो भने पार्लियामेन्टमा छिरेका माडेसम्मलाई हामीले एउटै क्याटेगोरीमा राखेर हेर्नु भएन होइन। सबैको आफ्नो आफ्नो तरिकाको।
यस्तो छ, यस्तो छ। मेरो विचारमा कस्तो लाग्छ भने चाहिँ अब तपाईँको यो अब मारवाडी समुदायलाई चाहिँ त्यो विभिन्न भन्ने कुरा सीमित व्यक्तिहरूमा मात्रै छ जस्तो लाग्छ है।
हजुर हजुर
पहाडैमा पनि तपाईँको सबैलाई चाहिँ त्यो चाहिँ त्यसरी चाहिँ गर्ने भन्ने कुरा होइन।
हजुर
र जुन अहिले चाहिँ अहिलेको जुन नेतृत्वकर्ताले जसरी चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ नियमनकारी भएर चाहिँ एकदम स्ट्रङली लाग्नुपर्ने कुरा जुन छ नि, नीति नियम सबै राम्रो छ, सबै नीति नियमहरू सबै बनाएका छन्, तर नियमनकारी निकायको खै त नियमन?
हजुर हजुर
कानुन मात्रै बनाएर भएन नि, त्यसको नियमनकारी तपाईँको चाहिँ सरकारी स्कुल खोलिएको छ, सरकारी स्कुलमा तपाईँको चाहिँ टिचरहरू तपाईँको चाहिँ एक्सपर्ट राखेको छ होइन, तर तपाईँको चाहिँ त्यहाँनिर निरीक्षण छैन, त्यहाँनिर केही छैन, तपाईँको खुल्ला छोडिदिएको छ।
हजुर
अनि त्यहाँको मान्छेहरू चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ एसएलसी पास नगरेको चाहिँ एउटा चाहिँ शिक्षक तपाईँको चाहिँ बोर्डिङ स्कुलमा छ हेर्नु,
हजुर।
त्यसले नै पढाएको विद्यार्थी चाहिँ तपाईँको चाहिँ अहिले अब विभिन्न टप्परहरू भएर गएका छन् भने त्यही तपाईँको चाहिँ लोकसेवा आयोग जस्तो विषय पास गरेर चाहिँ तपाईँको एउटा शिक्षा पेसामा लागेको चाहिँ जुन टिचर छ उसले पढाएको विद्यार्थी तपाईँको के छ भन्दाखेरि पनि सबैभन्दा अब होइन त्यहाँनिर चाहिँ जाँदै नजाने स्कुलै अब तपाईँको चाहिँ बन्द गर्ने स्थिति भइरहेछ धेरै ठाउँमा। त्यो के कारणले भयो भन्दाखेरि भने हाम्रो यो सुशासन एउटा चाहिँ यो नियमनकारी निकायको कमजोरीको कारणले। विशेष त तपाईँको अर्को कुरा के छ, नेतृत्वकर्तालाई तपाईँको चाहिँ आफ्नो पद र तपाईँको चाहिँ पैसाको लागि तपाईँको मरिहत्ते गरेका छन्। नियमनकारी निकाय यदि दह्रो बनाउने हो भने उनीहरूले पनि त्यो कुरा पाउँदैनन् होइन। अब त्यो कारणले गर्दा पनि तपाईँको देशको चाहिँ समग्र स्थिति बिग्रिया हो। नत्र यहाँ तपाईँको चाहिँ जस्तै नेपालबाट विदेश जाने, विदेशबाट नेपाल आउने त मान्छेहरू धेरै छन् नि, चाहे त्यो धनी होस् चाहे त्यो गरिब होस् होइन, जहाँ अपर्च्युनिटी जहाँ सुइटेबल हुन्छ मान्छे त जाने आउने क्रम त जारी छ नि, त्यो कसैले रोकेर रोकिँदैन। यो त अहिले ग्लोबलाइजेसनको क्षेत्र हो हेर्नुहोस् होइन। तर पनि हाम्रो देशलाई एउटा समृद्ध बनाउनुको लागि हाम्रो नेतृत्व कस्तो हुनुपर्छ र त्यसको मार्गदर्शन, त्यसको भिजन कस्तो हुनुपर्छ भन्ने हो क्या होइन।
हजुर नमस्कार।
एउटा भिजन तपाईँको अहिलेको राजा तपाईँको चाहिँ एउटा भिजन एउटा केही पनि छैन उसको भिजन चाहिँ तपाईँको एउटा चाहिँ त्यही पछाडिको यो हावाको भरमा तपाईँको चाहिँ राजा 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 भनेर कुदिरहेछन् क्या मान्छे।
बोल्न पाइन्छ सर?
खै त भिजन, दाइले भन्नुभयो नि जस्तै भिजन खोइ, उसको चाहिँ रोड म्याप के हो होइन। त्यतिकै त्यो पछाडि आफूले नेतृत्व गरेर अगाडि लान सक्नु पर्यो एउटा कुरा होइन। नत्र भएदेखि यो राजा राजा त्यो के अरे चाहिँ तपाईँको चाहिँ ज्ञानेन्द्र शाहलाई ल्याउनुपर्छ भन्ने जुन यो एउटा धारणा चाहिँ एकदम मेरो विचारमा चाहिँ गलत हो।
यस्तो हो क्या, यस्तो हो सर। अब यो अहिले अब यो पनि त फेरि यो बहुदल अहिले यस पछाडिको गणतन्त्रको कमजोरीमा नै यी झुन्डहरू आएका हुन् कि हामीले जसको जे सपोर्ट गरे पनि कमजोरी के हो भने एउटा स्थिर सरकार भएन।
होइन, यस्तो छ तपाईँको के छ भने नि, तपाईँको जुनसुकै तन्त्र आए पनि हेर्नु, अबको तन्त्र भनेको पछाडिको तन्त्र जुनसुकै तन्त्र आए पनि अब भनेको एउटा चाहिँ देशलाई चाहिँ लिडिङ गर्न सक्ने एउटा चाहिँ सक्षम व्यक्तिको खाँचो छ। अब चाहिँ अबको युवाहरूले, अबको चाहिँ समुदायले अरू जुनसुकै कुरा होस् होइन, त्यो चाहे तपाईँको पहाडी समुदायको किन नहोस्, तपाईँको चाहिँ मधेसी समुदायको किन नहोस्, मारवाडी समुदायको किन नहोस् होइन, अबको हाम्रो चाहिँ रोजाइ भनेको चाहिँ तपाईँको चाहिँ सक्षम नेतृत्वको चाहिँ खोजी गर्नु चाहिँ मेरो विचारमा त्यो चाहिँ हो जस्तो लाग्छ है।
हो, तपाईँले भनेको कुरा ठिक हो सर, तर हाम्रो व्यवस्था कस्तो छ भने तपाईँको व्यवस्था स्पष्ट बहुमत कसैले पनि कसैलाई दिएको छैन। जस्तो 5 वर्ष माओवादीले सरकार चलाओस्, एमाले चलाओस्, कङ्ग्रेसले चलाओस्, होइन, स्वतन्त्र आओस्, जो आओस्, तर त्यो छैन।
होइन
अनि सुन्नु न मेरो कुरा स्पष्ट के छ भने हामीले भोट दिने बेलामै हामी नेपालको जनताहरूले भोट दिने बेलामा कसरी दिइरहेछौँ भने तिमीहरू मिलेर जाओ भनेर भोट दिएका छौँ के, सबैलाई दिएका छौँ, सबैले एउटा एउटा तरिकाले ठाउँ पाइरहेछ। त्यो गर्ने बित्तिकै त्यो भागबण्डामा जान्छ, सरकार बनाउने बेलामा भागबण्डाको कुरा आउँछ होइन। भागबण्डाको कुरा आउने बित्तिकै चाहिँ अनि त्यसपछि फेरि त्यहाँ जुङ्गाको लडाइँ हुन्छ, प्रधानमन्त्री, प्रधान न्यायाधीश, संवैधानिक निकायको चाहिँ तपाईँको ऊहरूमा चाहिँ भागबण्डा चल्छ। भागबण्डा चल्ने बित्तिकै एउटाले त्यसमा फरक मत राख्ने बित्तिकै त्यही भित्र, त्यही सरकारभित्र नै एक्लै अर्कालाई सहयोग गर्न बन्द गर्छ त्यहाँ होइन। जस्तो अर्थ मन्त्रालयले गृह मन्त्रालयलाई सहयोग गर्दैन, गृह मन्त्रालयले ऊर्जालाई सहयोग गर्दैन। त्यो नगर्ने बित्तिकै के भयो त भन्दा सरकारको फेरि के भने सरकार फेल भयो। जोसुकैको गणितमा बनेको सरकार भए पनि, जोसुकैको नेतृत्वमा बनेको सरकार भए पनि। अनि त्यसपछिको उनीहरूको भिजनको कुरा आएको छ नि अहिले यहाँ, भिजन भिजन भन्ने कुरा। अनि भिजन भन्ने चाहिँ के हुन्छ त भन्दा अब कोसँग मिलेर सरकार बनाउने भन्नेमा उनीहरूको इनर्जी जान्छ के। अनि देशको विकासका कुरा, देशको सुशासनका कुरा त आउँदै आएन। यसरी नै यो अहिले पछिल्लोचोटिको देख्नु भएन, यो लगभग तपाईँको 70-75 साल पछाडिको त कन्टिन्यू यही प्र्याक्टिस मात्रै छ के। जोसुकैले बनाओस् न, तर 5 वर्ष हेर्न पाउनु पर्यो, 5 वर्ष त्यो सरकार टिकोस् के।
होइन, यस्तो हो, त्यो प्र्याक्टिस त सब यस्तो छ सर, त्यो प्र्याक्टिस त सबैलाई थाहा छँदैछ।
अनि बल्ल हामीले होइन, बल्ल हामीले त्यो कुराको इभ्यालुएसन गर्न पाइन्छ क्या, कसले गर्न सक्दो रहेछ कि नै, गर्दो रहेछ कि नै भन्ने कुराको हामीले क्रस चेक गर्नै पाएनौँ के, हेर्नै पाएनौँ। तपाईँको चाहिँ ऊ गर
क्रस चेकको कुरा होइन सर, एउटा कुरा के छ भने क्रस चेकको कुरा होइन है, तपाईँको कुरा पनि त जस्तै हामीले व्यवस्था त तपाईँको 2065 सालदेखि देख्दै आएको कुरा हो नि, सबैलाई थाहा भएकै कुरा हो नि। तर अब यो व्यवस्थाले चाहिँ एउटा चाहिँ कहिले पनि नहुने रहेछ। अब चाहिँ यो चाहिँ यसको चाहिँ जनताले अहिले के खोजिरहेछ भन्ने कुरा हो। त्यो अहिले तपाईँको राजनीति परिवेशमा एउटाले एउटालाई लडाउने, अर्कोलाई अर्कोलाई गर्ने भन्ने कुरा होइन क्या। अबको जनताले के खोजिरहेछ त्यो कुरातिर जाने हो। अब जस्तै तपाईँको चाहिँ अहिले तपाईँको यो राजनीति पार्टीहरूमा पनि तपाईँको चाहिँ अहिले अल्टरनेटिभ हेरिरहेछन् क्या। यो राजा तपाईँको कुनै पार्टी तपाईँको चाहिँ काङ्ग्रेसलाई बहुमत दिँदा यो, तपाईँको एमालेलाई बहुमत दिँदा यो भन्ने कुरामा छैन अहिले। हेर्नु, अहिले माहौल बिल्कुल परिवर्तन छ हेर्नुहोस् है। अब यिनीहरूको खिचातानी त सबैले तपाईँको देखेकै छ, तपाईँ हामी सबैले देखेकै छौँ। तर अहिले के भएको छ भने अब हामीले चाहिँ कुनै पनि कुरा एउटा अल्टरनेटिभली हेर्नुपर्छ। अब यिनी यो व्यवस्थाले, यो तपाईँको चाहिँ राज्य सत्ताले चाहिँ त्यत्रो धेरै चाहिँ हामीलाई बेनिफिट दिँदैन भन्ने कुरा चाहिँ सबै जनतालाई भइसकेको छ क्या सर। त्यतातिर जानुपर्ने अवस्था छ। अब यहाँ तपाईँको कसले लडाउला, कसको खिचातानी को गर्ला भन्नेतिर अब जनता छैन हेर्नु।
होइन, त्यो अवस्था।
र नेतृत्व पनि कस्तो भनेदेखि भने तपाईँको चाहिँ अब राजा आउँदाखेरिको सही नेतृत्व हो त भन्ने कुरा हो अब अहिलेको यसमा मेरो विचारमा चाहिँ है। के भन्नुहुन्छ
हामी पनि राखौँ सरलाई, मेरो विचार राखौँ है त। है सर, सबैलाई नमस्कार है सर। मैले सब हजुरको सबै कुरा सुने। अब व्यवस्था र अवस्थाको बारेमा हामीले चर्चा पायौँ होइन। व्यवस्था के हो भन्नुहुन्छ भने तपाईँहरूलाई के लाग्छ है? जस्तै एउटा व्यक्ति सक्षम भयो, त्यो व्यक्तिको सन्तानहरू सबै असक्षम भए पनि उसले हाम्रो देशको राजकाज चलाउन सक्ने अवस्था राम्रो कि जनताको गरिबको छोरा सक्षम भए पनि त्यो अवस्थामा पुग्न सक्ने, तपाईँको छोरा पनि चाहिँ यो देशको राष्ट्र प्रमुख भएर बस्न सक्ने, मेरो बच्चा पनि राष्ट्र प्रमुख भएर बस्न सक्ने क्षमताको आधारमा त्यो व्यवस्था राम्रो। यो दुईटामा तपाईँहरूले चुज गर्नुहोस्। जस्तै त्यसमा चाहिँ अब अहिले भन्नुहुन्छ तपाईँको सबै जनताहरूमा नैराश्यता उत्पन्न भएको छ के, किन त भन्दाखेरि पात्रहरू गलत भएर हो।
यो व्यवस्था गलत भएर होइन, व्यवस्था एकदम सही छ। हेर्नुहोस्, जस्तै तपाईँको व्यवस्था भारतमा पनि त्यही अवस्था थियो नि नेपालको जस्तै। पहिला भारतमा के थियो भन्नुहुन्छ भने त्यो अवस्थाले गुज्रिराखेका थिए, गान्धी परिवार, गान्धी परिवार, गान्धी परिवार एउटा है। अब त्यो व्यवस्थालाई हटाइदिएको भए अहिले त मोदी सरकार त आउनु सक्थेन नि। मोदी आएर पो देशको त्यहाँ कायापलट गरे। यही व्यवस्थाले अब भोलि सुन्नुहोस्, यो व्यवस्था हामीले राखिराख्यौँ भने, यो व्यवस्थाले हामी मास्न दिएनौँ भने भोलि बिहान मोदी जस्तै नेपालमा नआउनु भन्ने केही छ र? अर्को सक्षम व्यक्ति आउन सक्छ सर। हामीले व्यवस्था राख्नुपर्छ। व्यवस्था यो किन नबुझेको सबै जनता, म त अचम्म लाग्छ। व्यवस्था त हाम्रो, मेरो छोरा पनि राष्ट्र प्रमुख हुन सक्ने व्यवस्था हो नि त यो। तपाईँको छोरा सक्षम भयो, छोरी सक्षम भएपछि यहाँको राष्ट्र प्रमुख भएर बस्न सक्ने, देशको सबै चाहिँ अवस्था चलाउन सक्ने, देश सुधार्न सक्ने अवस्था हो, व्यवस्था हो। भनेपछि यो व्यवस्थालाई त तपाईँ उ गर्नुभयो भने तपाईँले आफैले आफूलाई बन्देज रैती बनाएको हो क्या यो। तपाईँ राजाको, हामी त पहिला राजाले के भन्नु, हामी त रैती बनिराख्ने हो। हाम्रो छोरा सक्षम भए पनि असक्षम भए पनि हामी रैती, उसको ढोक खुट्टामा ढोक गर्ने, पाउ मल्ने, बस त्यही अब व्यवस्था हो यो। अब तपाईँ मात्र राजाबाजी राजा भनेको के, त्यसलाई हामीले कसरी स्वीकार्ने के त? अलिकति बुझेको मान्छेले त अब ए राजा ठिक, राजा ठिक, कसरी ठिक ल भन्नुहोस् त। 207 वर्ष शासन गरे, कत्रा कत्रा वर्ष राणा शासन चलाए, राजाहरूले कति गरे, अनि कसरी ठिक बोल्न भन्नुहोस् त। अब त्यो कुरा सबैले मनन गरेर अब किन आन्दोलन गर्छन्, किन आन्दोलनको पक्षमा लाग्छन् है, यो अलिकति चेतना पनि अलिक कम छ कि। हुन त हाम्रो के छ भने यो गलत पात्रहरू, यो व्यवस्थाका गलत पात्रहरूले गर्दा जनताहरू निराश भएका हुन् होइन। यी पात्रहरू चाहिँ हामीले सच्याउन अधिकार हामीसँगै छ त। नयाँ पात्र, राम्रो पात्र ल्याउन सक्ने अधिकार हामीसँग छ यो गणतन्त्र के अरे लोकतन्त्रमा। तर जनचेतनाको कमी छ अथवा कुनै न कुनै उसमा चाहिँ यिनीहरू भुल्छन्, कुनै कुनै फस्छन्, फसाएर लिन्छन्। यिनीहरूको चुनाव प्रक्रिया फरक होला, कसैलाई चाहिँ लोभ लालचमा फसाउँछन्, के के गरेर दुनियाँ गरेर लिन्छन्, त्यसलाई चाहिँ हामी रोक्नुपर्छ बरु के। त्यो चाहिँ राम्रो हो। हेर्नुहोस्, राजा ल्याउने र राजतन्त्र ठिक भन्ने कुरा त त्यो त हामी त अझै ब्याग हुने हो के। हाम्रो बच्चा बच्चीलाई अन्धकार पार्ने।
यस्तो छ दाइ, हामीले यो अहिले तपाईँको राजा ल्याउने भन्ने सन्दर्भको कुरा गरे होइन।
हजुर
हाम्रो नेतृत्व चाहिँ कसरी, हाम्रो चाहिँ लिडरसिप जुन नेता होइन, नेता कसरी चाहिँ एउटा सक्षम नेता हामीले कसरी एउटा अल्टरनेटिभ तपाईँको चाहिँ जस्तै राजाले पनि एउटा पार्टी बनाएर आउने हो कि होइन, र हामीले चाहिँ एउटा सक्षम नेतृत्व गर्ने कुरालाई चाहिँ हामीले चाहिँ यहाँ दिइरहेको हो।
हजुर।
तपाईँले हामीले पार्टिकुलर राजा चाहिन्छ भनेर यहाँनिर तपाईँले जुन तरिकाले भन्नुभयो त्यो हिसाबले हामीले कुरा गरेका छैन है।
राजतन्त्र सुन्नु न, राजा पार्टी बनाएर आउने त अप्सन त छँदैछ त।
एउटा कुरा के छ भने अहिलेको सन्दर्भमा चाहिँ तपाईँको चाहिँ सीमित मान्छेहरू तपाईँको चाहिँ राजा चाहिन्छ भन्ने कुरा, एउटा हाम्रो व्यवस्था भनेको कस्तो भने नि, तपाईँको संविधान राम्रो छ, हरेक कुरा राम्रो छ, तर त्यसलाई ह्यान्डल गर्ने मान्छे नेतृत्वकर्ता जो छ नि अहिले,
हजुर हो, त्यो गलत छ।
नेतृत्वकर्ता बिग्रेको कारणले गर्दाखेरि तपाईँको नियमनकारी निकायहरू एकदम फितलो भएको कारणले गर्दा आफ्नो पद र पैसाको लागि तपाईँको चाहिँ अगाडि बढेको हुनाले हाम्रो सब कुराको चाहिँ तपाईँको चाहिँ पछि पर्नुको कारणै त्यही हो।
हो नि।
अहिले तपाईँको यहाँ कुरा आएको छ, जस्तै तपाईँको चाहिँ पहिला राजाको पालामा हुँदा जति तपाईँको विकास भए र अहिलेको पालामा हुँदाखेरि चाहिँ कति विकास भयो त भन्ने कुरा पनि आए।
एकदम।
र तपाईँको यहाँनिर के कुरा आयो भनेदेखि कुनै पनि कुरालाई चाहिँ जस्तै प्रायोरिटीमा के राख्ने होइन, प्रायोरिटी के हो त, नेपालको प्रायोरिटी के हो, त्यो कुरामा चाहिँ तपाईँको बिल्कुल अहिलेका जुन सत्तामा रहेका मान्छेहरू छन् नि, जुन पार्टीहरू छन् नि, पार्टिकुलर पार्टीहरू छन्, त्यो पार्टीले चाहिँ त्यसमा चाहिँ के गर्न सफल भयो त? र अब यिनीहरूले चाहिँ अब तपाईँको चाहिँ अब पनि चाहिँ यसरी गरेपछि यत्रो समय देखिसके पछाडि अहिले भनेको चाहिँ अल्टरनेटिभ, जनताले एउटा अल्टरनेटिभ हेरेको छ र अल्टरनेटिभ हेर्दाखेरि कुन पार्टीलाई चाहिँ जन के अरे जिताउनु पर्ने अथवा चाहिँ कुन नेतृत्व चाहिँ ठिक हो भन्ने कुरा बिच चाहिँ छलफल भयो।
हो, त्यही त नि, नेतृत्व हामीले चेन्ज गरौँ होइन, नेतृत्वलाई हामी।
यहाँनिर तपाईँले अहिले तपाईँले अब कति बेर बुझ्नुभयो, कतिखेरदेखि अब तपाईँ हुनुहुन्छ त्यो त थाहा भएन, तर तपाईँले बिल्कुल तपाईँले चाहिँ राजा ल्याउने भन्ने विषयमा चाहिँ त्यो चाहिँ अलिकति
हजुर। नै नै, तपाईँको भन्दा पनि कोही कोही मान्छेहरू राजतन्त्र ठिक, राजा चाहिँ ठिक, ल यो व्यवस्थाभन्दा यो व्यवस्थामा चाहिँ यस्तो भयो, सबले खाए भरोसा गरे भन्ने कुरा त त्यो राजा ठिक भन्ने भन्दा पनि
अब नेपालमा तपाईँको यो गर्न सकिन्छ प्रत्यक्ष निर्वाचित चाहिँ तपाईँको प्रधानमन्त्री होइन राष्ट्रपति के गर्ने त?
हो।
अब एउटा यो व्यवस्थालाई चाहिँ त्यो हिसाबले लाँदा पो राम्रो हुने हो।
त्यही त, यो व्यवस्था भनेको तपाईँ लोकतान्त्रिक गणतन्त्रभित्रैको व्यवस्था हो क्या। यसले चाहिँ यो भित्रै बसेर तपाईँको कार्यकारी प्रधानमन्त्री बनाउन सकिन्छ, त्यो भित्र गर्न सकियो कि।
त्यो हो त। अब राजतन्त्र ल्याउनु पर्छ, राजतन्त्र संवैधानिक राजतन्त्र फेरि किन चाहियो के? अब लोकतन्त्र गइसकेको कुरा संवैधानिक राजतन्त्र किन चाहियो भन्ने।
होइन सर, त्यस्तो त्यसरी नै हजुर भन्नुहुन्छ भने राजतन्त्र चाहिँदैन भन्छ, लोकतन्त्र चाहिँ किन चाहियो त?
हजुर,
What we have got right now, के पाएको छौँ हामीले, त्यो पनि सोच्नु न। त्यस्तो होइन, व्यवस्था जनताले जे चाहिन्छ त्यो व्यवस्थापन जे हुन्छ त्यो त्यसमा हामीले त्यसमै चल्ने हो क्या। त्यो राजतन्त्र ब्याकवर्ड जानु चाहन्छ भने जाने ब्याकवर्ड, केही छैन। तर हामीलाई परिवर्तन चाहियो, हाम्रो डेभलपमेन्ट चाहियो, हाम्रो कुराहरू पुग्नु पऱ्यो, जनताले सुख पाउनु पऱ्यो। अहिले पनि डेभलपमेन्टमा पछाडि छौँ, त्यो कुराहरू फुलफिलमेन्ट हुनु पऱ्यो भन्ने कुरा हो क्या। त्यसले केही फरक पर्दैन। राजा भए पनि मेरो घरमा भात पाकेकै थियो, राजा नहुँदा पनि पाकेकै छ, म बाइकमा हिँडेको छु, कारमा हिँडेकै छु, त्यही हो क्या कुरा।
राजतन्त्रमा यो त्यस्तो त्यो कुरा होइन।
देशमा चाहिँ देश डेभलपमेन्ट हुनु पऱ्यो, देशलाई राम्रो हुनु पऱ्यो। हाम्रो पासपोर्टहरू विक छ, अनि अब धेरै कुराहरू छ, अब छिमेकीहरू स्ट्रङ छन्, हामी छुइनौँ, अब आर्मीलाई स्ट्रङ बनाउनु पऱ्यो, यस्तो यस्तो कुरामा ध्यान दिनुपर्छ क्या। यो पोलिटिकल फन्डा फन्डै हो, मान्छे आउँछ। मेनली बुझेको चाहिँ दिपेन्द्र सर जस्तो लिडर चाहिँ एउटा आवश्यकता छ क्या। He has that capability that no one has क्या।
त्यो दिपेन्द्र सरलाई पनि सुन्नु न, दिपेन्द्र सरलाई यो
मैले देखेको चाहिँ 100जना मान्छे राख्नु, 100जना मान्छे राख्नु कि दिपेन्द्र सर नि एक्लै बस्नु भने दिपेन्द्र सर डिफ्रेन्ट हुन्छ क्या 100जनामा, त्यस्तो क्यापेसिटी छ क्या दिपेन्द्र सर मैले देखेको छु।
फेरि सुन्नु न, दिपेन्द्र सरलाई यो देशको राष्ट्र प्रमुख बनाउने व्यवस्था कुन हो त? लोकतान्त्रिक गणतन्त्र हो के। चाहियो भने हुनसक्छ, हामीले चाहेपछि हुनसक्छ, तर राजतन्त्र ल्याउन बित्तिकै राजालाई राम्रो मानेर राजालाई जो गर्ने बित्तिकै दिपेन्द्र सरलाई राष्ट्र प्रमुख बनाउन सकिँदैन। उनका आसेपासे, उनका भाइ भारदार यिनै हुने हुने।
यस्तो छ सर, अब तपाईँले जुन तरिकाले एउटा चाहिँ राजाको पहिलाको जुन चाहिँ ट्रेन्ड थियो त्यही अनुसारले तपाईँले अब बोलिराख्नु भएको छ होइन।
हजुर,
अब तर के छ भन्दाखेरि भने अहिलेको समय भनेको हरेक कुराहरूले चाहिँ अब परिवर्तन गर्नुपर्ने अवस्था देखिएको छ हेर्नु। र साँच्चै त्यस्तै व्यवस्थाको कुरा गर्ने हो भने तपाईँको चाहिँ अहिलेकै यो सिचुएसन हो भने चाहिँ र हामीले चाहिँ नयाँ तरिकाले नहेर्ने हो भने र राजा र अहिलेकै पार्टीका तरिकाले नेताहरूको तरिकाले हेर्ने हो भने चाहिँ अहिलेको नेताभन्दा चाहिँ राजै ठिक छ फेरि हेर्नु अहिलेको उयसमा चाहिँ।
त्यो त मैले
तर हामी के सोच्दैछौँ, हामीले चाहिँ अल्टरनेटिभ हाम्रो नेतृत्व राम्रो हुनु पर्यो, हाम्रो देशलाई चाहिँ तपाईँको चाहिँ सुधार्ने, यहाँको उद्योग धन्दालाई चाहिँ विकास गर्ने, यहाँको चाहिँ तपाईँको चाहिँ शिक्षा स्वास्थ्य क्षेत्रलाई चाहिँ प्रबल अगाडि बढाउने होइन, र यहाँको चाहिँ जनतालाई चाहिँ कसरी चाहिँ यही देशमा चाहिँ एउटा चाहिँ बस्ने चाहिँ वातावरण बनाउने भन्ने कुरा चाहिँ मेन यहाँ डिस्कस भएको कुरा हो हेर्नु है।
हो हो,
अब त्यसमा नेतृत्वमा तपाईँको चाहिँ राजाको छोरा चाहिँ के अरे जनताको छोरा चाहिँ राजा नहुने, उनी त्यो राजाकै छोरा राजा हुने भन्ने कुरातिर छैन है। अब रह्यो कुरा के भन्दाखेरि भने नेतृत्वमा सक्षम व्यक्ति जानुपर्छ होइन। सक्षम व्यक्तिले नै तपाईँको चाहिँ एउटा चाहिँ राज्यलाई कायापलट गर्न सक्छ। एउटा चाहिँ तपाईँको एउटा सक्षम व्यक्ति चाहिँ यदि प्रधानमन्त्री भयो भने तपाईँको रातारात तपाईँको चाहिँ देश कायापलट गरिदिन्छ हेर्नु। त्यो कुरा चाहिँ हामीले बुझ्न पर्यो। त्यो तपाईँको चाहिँ अब अहिलेको प्रजातान्त्रिक अब जस्तै तपाईँको चाहिँ राजा फाल्दाखेरि तपाईँको चाहिँ 17 दिन कति 19 दिन आन्दोलन भयो, राजा फालियो। अब एउटा सक्षम नेतृत्वको ल्याउनुको लागि चाहे राजा भए पनि चाहे कुनै अब प्रत्यक्ष निर्वाचित तपाईँको चाहिँ प्रधानमन्त्री राष्ट्रपति के हो त, त्यो कुरा आउनुको लागि चाहिँ अबको समय भनेको चाहिँ त्यो पो जनताले खोजिरहेको हो कि भन्ने कुरा हो क्या।
त्यही त अब मैले के भने
साथीहरू, अब हाम्रो अहिलेको विषयहरूमा धेरै डिस्कसन भयो। मैले सबैलाई तल एकचोटि झारेँ। हामीले बुझ्नुपर्ने के कुरा हो भने हामीलाई एजेन्डा वाइज हामीलाई व्यक्ति चाहिएको छ, जसले व्यक्ति होस्, पार्टी होस्, राजा होस्, तर त्यसले हिन्दू राष्ट्र कायम गर्नु पर्यो, अहिले भएका व्यक्तिहरूलाई हटाउनु पर्यो, रोजगारी सिर्जना गर्नु पर्यो, गरिबहरूको उत्थान गर्नु पर्यो, तपाईँको बुढा वृद्धहरूको संरक्षण गर्नु पर्यो, बच्चाहरूको उत्थान गर्नु पर्यो। यति त हो कुरा, होइन? देशलाई परनिर्भरताबाट बचाउनु पर्यो, अरू देशहरूले चलखेल गरेकोबाट हामी बच्नु पर्यो, त्यति हो। सो त्यसको लागि पक्कै पनि अहिले भएका न त लिडरमा त्यो क्यापेबिलिटी छ र अहिले राज संस्था नै आइदिन्छ भने त्यो केही हुन्छ जस्तो लाग्छ। हामीलाई मुद्दा हाम्रो कायम गर्नु पर्यो, जनताले आफ्नो मुद्दाहरूमाथि कुरा गर्नु पर्यो, जनताले आफ्नो मुद्दामाथि होइन काम गर्नु पर्यो। त्यसपछि त्यहाँबाट जो लिडर निस्केर आउँछ त्यसले चेन्ज गर्छ, त्यसले बनाउँछ नेपाल।
साँच्चैकै मलाई जे लाग्छ। अब यो सन्दर्भ, अहिलेको सन्दर्भलाई मार्केटमा, सेयर मार्केटमा है, फेरि हामीले छिराउँदाखेरि के हेर्छौँ भने अहिलेको जुन परिवेश भएको छ, जुन पोलिटिकल सिचुएसन भएको छ, त्यसले त चाहिँ तपाईँको धेरै कुराहरू तपाईँको न त तपाईँको कुनै कल कारखाना खोल्न सक्छ, न कुनै व्यापार धन्दा आउन सक्छ, न लोन जान्छ। त्यसले के हुन्छ, ब्याज दर घट्छ, तपाईँको लिक्विडिटी बढ्छ, होइन? र यो पैसालाई लगेर तपाईँको पार्किङ गर्ने ठाउँ भनेको सेयर बजार हुन्छ। भनेपछि सेयर बजारमा एउटा ठुलो ठुलो चाहिँ तपाईँको एउटा ठुलो त्यो हुन सक्छ, ठुलो एउटा उछाल आउन सक्छ। र त्यो उछालले गर्दा तपाईँहरू हेर्नुहोस्, त्यसले तपाईँको पुरै इकोनोमीलाई चलायमान पनि गर्न सक्छ, होइन? अब भएको व्यवस्था के हुन्छ, कसरी हुन्छ, त्यो भविष्यको कुरा हो, होइन? अहिले हामीले के गर्छौँ र हाम्रो मार्केटमा हामी कसरी जान्छौँ, होइन, र हामीले आफूलाई सक्षम कसरी गर्छौँ भन्ने एउटा कुरा हो। सो आउने दिनहरूमा मलाई यस्तो लाग्छ, तपाईँको सेयर मार्केटमा नयाँ हाई बनाउँछ, होइन? त्यो यो क्वार्टर पछि हुन्छ, फेरि तुरन्तै होइन, हायर हाई बनाउँदै जान्छ र हामीहरूले नयाँ नयाँ तपाईँको स्क्रिप्टहरूले अल टाइम हाईहरू बनाएको पनि आउने दिनमा देख्छौँ। मोहनजीले सोध्नु भएको छ त फाइनेन्समा नआउने हो तपाईँ? म अब आउँदिनँ। हेर्नुहोस्, मेरो जस्तो व्यक्ति जो मार्केटमा छ, त्यसले एउटै स्क्रिप्टलाई एउटा लङ टर्मको लागि प्ले गर्छ, सर्ट टर्म होइन। किनबेच मात्र आफ्नो, म चाहिँ आफ्नो पैसा म्यानेज गर्नको लागि गर्छु, तर लङ टर्म मेरो एउटै स्क्रिप्टहरूमा तपाईँको एउटा ठाउँबाट अर्को, एउटा ठाउँबाट अर्को ठाउँ पुर्याउनको लागि मेहनत हुन्छ। त्यो हरेक दिन अरूको 1000, 2000, 1 लाख कित्ता खाएर त्यो हुने छैन। त्यसको लागि एउटा चङ्क अफ तपाईँको स्टेक लिएपछि मात्र हुनसक्छ, धेरै ठुलो होइन। सो त्यो ठुलो स्टेक हामीले मोरलेस होइन लिइसकेको छौँ। केमा भने अल्ट्रा लो क्याप डेभलपमेन्ट ब्याङ्कहरूमा। अब त्यो ultra low cap development bank चारवटामा हामीले आफ्नो स्टेक लिइसकेको छौँ। त्यो स्टेकलाई अब तपाईँको इन्हान्स गर्दै जाने हो हामीले, इन्हान्स होइन, अलिकति किन्ने बेच्ने तर माथि बढाउँदै जाने हो। बुल आउँछ, अटोमेटिकली तिनीहरू बढी राइज गर्छ। हामीले हाम्रो फन्डहरू रिजर्भ गरेर राख्छौँ, जुन तपाईँको मार्केट चल्दाखेरि त्यसमा इन्जेक्ट गरेर त्यसलाई हाइपर ग्रोथतिर लग्नको लागि, होइन? सो हाम्रो दिशा एकदम क्लियर हुनेछ, भिजन एकदम क्लियर हुनेछ, यताउता लाग्ने छैनौँ, होइन? अब यो बुलको लागि यो लक गरेर अगाडि बढ्ने हो। अर्को बुलमा के गर्ने हो, अर्को बुलमा सोच्ने हो। अहिलेको लागि यिनी अल्ट्रा लो क्याप, जहाँ राइट सेयर पनि आउँछन्, जहाँ बोनस सेयर पनि आउँदैछ र जसको तपाईँको फन्डामेन्टल पनि स्ट्रङ छ, तिनीहरूमा फोकस भएर हामीले लगानी गर्ने हो। र एउटा तृष्णाजीले एउटा ग्रुप पनि बनाउनु भएको छ, म त्यसमा छु, होइन? त्यसमा म हेरिरहेको छु तपाईँहरूको कमेन्ट्स। सो त्यो उहाँले बेसिकली त्यो ग्रुप बनाउनु भएको छ जसले 1000 किताबभन्दा बढी बाई गर्न सकोस् टाइम आएको बेला र साँझ सेयर गरोस्, तिनीहरूलाई मात्र त्यो ग्रुपमा राखेका छन्, ताकि तपाईँको जब माथि जान्छ नि तब वात वातै माथि लग्न हेल्प होस् हामीहरू सबैको स्क्रिप्टहरू। सो काम गरिरहेछ, अरू साथीहरूले पनि गरिरहेछ, होइन? इन्क्लुड सबैलाई गर्न सकिन्छ मेडिटेसन लभजी, होइन? तर 1000 किताबभन्दा तललाई अहिले इन्भल्भ गरेको छैनौँ, किनभने त्यसले चाहिँ गाह्रो पार्छ। जसले जहाँ तपाईँको एभ्री साँझ उनीहरूले सेयर गर्छ आफूले किनेको सेयरको स्लिप। सो त्यो चाहिँ तृष्णाजीले बनाउनु भएको छ, मैले होइन, म त्यहाँ मेम्बर छु। सो म हेरिरहेको छु त्यो सबै च्याटहरू। मैले अहिले कमेन्ट गरिरहेको छुइनँ, मैले त्यहाँ टाउको दुखाइ गरेको छुइनँ, किनभने समय आएको छैन। समय आउँछ, समयको प्रतीक्षा गर्ने हो। र जो मान्छेहरूले समयमा, सही समयमा सही तरिकाले इन्ट्री गर्नुहुन्छ, तिनीहरूले पैसा कमाउँछ, होइन? सो तृष्णाजी, कृष्णजी होइन, तृष्णा आएको छ कि छैन अहिले? उहाँ चाहिँ उता हुनुहुन्छ, के भन्छ, विदेशमा कता कतार सतारमा हुनुहुन्छ। सो होइन, सो हामीहरूले आफ्नो बललाई त्यसै त्यसै बिगार्ने होइन, हामीले हाम्रो बललाई सही तरिकाले युज गर्ने हो है, त्यसरी हामी जाने हो। सो यो कुरालाई जहिले पनि ध्यान दिनु होला कि मान्छेहरूले के सोध्छ, आज किन सर्किट लगाउँदैन, भोलि किन लगाउँदैन। सर्किट लगाउनु सल्युसन होइन, राइट खाएर त्यसपछि 1500 2000 भए पो मजा आउँछ, डबल ट्रिपल हुनु पर्यो नि। सो यो कुरालाई जहिले पनि याद गर्नु होला साथीहरू। मार्केटमा खेलाडी छैन, त्यो स्क्रिप्टमा लागेर जतिसुकै राम्रो स्क्रिप्ट भए पनि त्यहाँ कुनै उपाय छैन। सो हामीहरूले बेसिकली खेलाडी भएको, जहाँ तपाईँहरूले पैसा बनाउन सक्नुहुन्छ, क्यापिटल गेन गर्न सक्नुहुन्छ, त्यसमा लाग्ने हो। हाम्रो सिन्धु राम्रो सिन्धु। सो आउने दिनहरू मैले राम्रो देखिरहेको छु यार। I don't know, I may be wrong होइन, तर मलाई लाग्छ यो जुन अहिले सिचुएसन चलिरहेछ, यसले गर्दा तपाईँको मार्केट चाहिँ अल टाइम हाईतिर जान्छ। नारायण रसी एचडिसीमा धेरै डुब्यो डुब्यो भने सिफ्ट गर्नुहोस् नि अल्ट्रा लो क्याप डेभलपमेन्ट ब्याङ्कमा, किन टेन्सन लिनु भएको छ पूजाजी है? टेन्सन नलिनु। सेयर बजारको बारेमा केही कुरा गर्नु छ भने अब जो साथीहरू आउनुहुन्छ उहाँहरूले ह्यान्ड रेज गर्नु होला, म तानिदिन्छु, तर सर्टमा है, धेरै लामो कुरा नगरिदिनु होला प्लिज। हस् ल बोल्नु सर। लाइभ सेयर नगर्दा आज हामी 300 जना मात्र छौँ, तर राम्रो लागिरहेछ सर्टमा कुरा गर्न। ल बोल्नुहोस् नि, जसले पालो पाएको छ बोल्नु।
दाइ, मेरो चाहिँ एउटा कुरा थियो है।
हजुर।
दाइ, यो लगातार 2 दिन मार्केट बढ्यो, तर यो सिन्धुको चाहिँ किन त्यस्तो बढ्दा नि बढेन, घट्दाखेरि चाहिँ एकै दिनमा अब 7% घट्यो है। खास के हो कुरो यो चाहिँ?
अहिले भर्खर त मैले कृष्णजी एक्सप्लेन गरेको थिएँ भर्खर त। मात्र बढाउनु is not a विकल्प है, बढाएर त्यसलाई सस्टेन गराएर त्यहाँबाट माथि लग्नु र राइट खानु छ भनेपछि हामीले त्यस्तो हामी इम्पेसेन्ट भएर।